खाली हात फर्किनौँ काठमाडौँ होइन, थर्ड स्थान पनि गऱ्यौँ। अब नेक्स्ट टाइम यही टिमलाई अब राम्रो ट्रेनिङ गरेर राम्रो गरेर अब अर्कोचोटि चाहिँ जे होस् फाइनलसम्म पुग्छौँ, फाइनल जित्छौँ भन्ने टार्गेट राखेर आउने आशा छ हाम्रो।
कसरी पनि म्याच एक्सपिरियन्स बढाउनको लागि भए पनि प्लेयरहरूलाई पार्टिसिपेट चाहिँ हुनुपर्छ भन्ने थियो।
हो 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 हो
अनि हामीले सोचेको भन्दा चाहिँ एकदमै बेटर खेल्यो। पहिलो पहिलो गेमहरू छ कसैको त होइन, त्यो भएको भएर अलिकति टिम कोअर्डिनेसन चाहिँ अलिकति त्यो पोइन्ट उता अपोनेन्टको माथि जाने बित्तिकै अलिकति नर्भसनेस चाहिँ आएको छ।
भने यतिको त खेलिहालेँ, यसपल्ट त हामी वास्तवमा छैटौँ पोजिसन मानसिकता लिएर आएको हो होइन।
हो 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 तेस्रो स्थान हासिल गर्न पुग्यो।
छैटौँबाट तेस्रोमा आइयो भने अब चाहिँ पहिलो हुनलाई धेरै टाढो छैन।
यति बेला हामीसँग टिपटप न्यू डायमन्डकी खेलाडी जेनिसा विश्वकर्मा हुनुहुन्छ। जेनिसाजी, स्वागत छ।
हजुर धन्यवाद।
कस्तो भयो आजको खेल चाहिँ बताइदिनुहोस् त।
आजको खेल अलिअलि ठिकै नै भयो, सुरु सुरुमा त ठिकै थियो, अब पछि पछि अब रिसिभ लागेर अलिकति नर्भस नै भयो, अब हानेको बल किल्ने भयो त्यति भएन, अनि पछि अब मिसअन्डरस्ट्यान्डिङ भनौँ न, एकअर्कामा झुक्किने त्यस्तो भयो, अनि अलिक हडबडाएर खेल्यौँ सबैजना, जति खेल्नुपर्ने थियो त्यति खेल्न सकेन।
खेल्न सकिएन, चल्न सकिएन होइन। पहिलो सेट त अलिकति सहजै जित्नुभयो होइन। दोस्रो र तेस्रो सेट हेर्ने हो भने त एकदमै दबाबमा खेल्नु पर्यो होइन।
हजुर
पहिलो सेटमा अलिकति कम्बाइनेसन मिल्दै गएको र पछि बिग्रिँदै गएको अथवा हडबडिएको खेलाडीहरू विदेशी खेलाडीसँग र जुन नेपाली खेलाडीको कम्बाइनेसन जो आयोजक टिमसँग खेल्दै गर्दा अलिकति आत्तिएको त्यस्तो तालमेल नमिलेको हो।
हजुर, वास्तवमा भन्दाखेरि चाहिँ सुरु सुरुमा चाहिँ हाम्रो सर्भिस लागिरहेको थियो, अनि हानेको बल नै किल भइरहेको थियो, सबैजना बोलेर खेल्यौँ, किनभने उतापट्टिको नि रिसिभ लागिरहेको थियो उतापट्टिकोलाई। हाम्रो अलिक सुरुको गेममा चाहिँ सर्भिस अलिक राम्रो भएको थियो, अनि हानाइ पनि राम्रो भएको थियो। अनि दोस्रो सेटमा चाहिँ हाम्रो अलिकति रिसिभ पुगेन भनौँ न, अनि रिसिभ पुगेन, अनि अलिअलि ब्लक भयो, अनि त्यही भएर अलिक यताउति गरेर हडबडाइयो, अनि उतापट्टिकोले अलिक चढेर खेल्यो त्यही।
ब्लकमा पनि अलिकति कमजोर देखियो होइन।
हजुर हजुर, ब्लकमा पनि हाम्रो अलिकति मिलेन, जोइन मिलेन, त्यही हो अब।
जेनिसाजीको त एकदमै सर्भिस पनि एकदमै उत्कृष्ट हुन्छ होइन। जम्प सर्भिस अलिकति गर्नुहुन्छ तपाईँले चाहिँ होइन।
हजुर
दर्शकले आज त देख्न पाउनु भएन, खास कहाँनिर अलिकति तपाईँ पनि अलिकति चल्न नसकेको हो कि के हो बताइदिनुहोस् त।
हजुर, अब मन आज चल्न नसकेको हो होइन, अब आफूले खेल्न सक्नुपर्ने गेम खेल्न सकिनँ, किन अब कहिलेकाहीँ अब हातहरू लाग्दैन, त्यस्तै भयो, अब आफ्नो नभएपछि आफै डाउन हुने के, अनि त्यही भएको आज।
तपाईँकै कुमार राई एकदमै लामो भलिबलमा प्रशिक्षक हुनुहुन्छ होइन, अनुभव पनि छ कुमार राईसँग चाहिँ होइन। उहाँले हामीसँग काठमाडौँमा गरेको अन्तर्वार्तामा भन्दै हुनुहुन्थ्यो होइन, हामी सिक्न जाने हो, सिकेर चाहिँ अर्कोचोटि हामी उपाधि जित्न जाने हो अहिले चाहिँ भन्नुभएको थियो। तर तेस्रो स्थान त हासिल गर्नुभयो, खाली हात त फर्किनु परेन होइन। आफूले आफूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
आफूले आफूलाई अब राम्रै ठान्छ होइन, किनभने अब हाम्रो टिम अहिले त्यति स्ट्रङ नै छैन होइन, अरू हेरिकन त, किनभने अहिले रिमा दिदी हुनुहुन्थ्यो, अलिसा थियो, तिनीहरूले छोडेर विभागीय टिममा जानुभयो होइन, अनि अहिले प्रतिभा दिदी नै हुनुहुन्न। हामी चाहिँ अहिले सिनियर भनेको एउटा बल्मिका दिदी अनि सल्लु दिदी हुन्छ पहिले खेलेको होइन, अनि अहिले चाहिँ हामी सबै जुनियर छौँ, अनि त्यही भएर अब हामी चाहिँ खास गरी अब आफ्नो बेस्ट पर्फर्मेन्स अब दर्शकहरूको मन जित्नको लागि आएको थियौँ।
हो हो हो
अब जे होस् खाली हात फर्किनौँ काठमाडौँ होइन, थर्ड स्थान पनि गऱ्यौँ। अब नेक्स्ट टाइम यही टिमलाई अब राम्रो ट्रेनिङ गरेर राम्रो गरेर अब अर्कोचोटि चाहिँ जे होस् फाइनलसम्म पुग्छौँ, फाइनल जित्छौँ भन्ने टार्गेट राखेर आउने आशा छ हाम्रो। त्यही अब गएर आफ्नो मिस्टेकहरूलाई सुधारेर आउनेछौँ भन्ने।
सुधारेर दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अब दर्शकहरूको अब गेम जित्छ जित्छ भन्दाखेरि अब हामीले हार्यो होइन, अब कहिले
धेरै हौसला दिनुभएको मैदान होइन बाहिरबाट चाहिँ।
धेरै हौसला दिनुभयो दर्शकहरूले, अब यसरी नै माया गरिरहनु होला। अब योचोटि भएन नभए पनि अब अर्कोचोटि अवश्य हुनेछ। अब अर्कोचोटि आफ्नो मिस्टेकहरूलाई राम्रो करेक्सन गरेर राम्रो ट्रेनिङ गरेर फेरि हजुरहरू सामु आएर अब फाइनल जित्नेछौँ भन्ने।
यति बेला हामीसँग टिपटप न्यू डायमन्डकी सहायक प्रशिक्षक ललिता नाथ हुनुहुन्छ। ललिताजी, स्वागत छ।
धन्यवाद।
कस्तो भयो आज गेम चाहिँ बताइदिनुहोस् त।
अब ओभरअल भन्नुपर्दा धेरै राम्रो खेलेको हो, तर के हुन्छ भन्दाखेरि कहिलेकाहीँ अब बच्चाहरूले अलिकति खेल्दा खेल्दै पनि नसकेको अवस्था हुन्छ। अब फर्स्ट सेट चाहिँ एकदमै इजिली खेल्यो, अनि सेकेन्ड सेटमा अलिकति हाम्रो मिस्टेक हुनु भयो, त्यस पछाडि चाहिँ बच्चाहरू सर्लक्कै डाउन भयो। अनि जे होस् ओभरअल सबै गेम राम्रो खेलेको हो, किन भन्दाखेरि नयाँ प्लेयरहरूले यत्तिको, कसैको त अझ इभन फर्स्ट गेम छ त्यो यत्तिको खेल्नु भनेको चाहिँ एकदम हामी चाहिँ एकदमै ह्याप्पी छौँ।
खाली हात फर्किनु परेन, तेस्रो स्थान त हासिल गरेरै जानुभयो होइन?
हजुर हजुर हजुर
काठमाडौँमा हामीले अन्तर्वार्ता गर्दै गर्दा चाहिँ कुमार राई एकदमै लामो भलिबलमा अनुभव छ उहाँको होइन, उहाँसँग कुरा गर्दै गर्दा चाहिँ हामी सिक्न जाने हो, खेलाडी नयाँ खेलाडी पनि हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, तर तेस्रो स्थान हासिल गर्नुभयो, के भन्न चाहनुहुन्छ?
हजुर। अब यो चाहिँ अब बच्चाहरूले हामीले सोचेको भन्दा धेरै राम्रो खेल्यो, धेरै धेरै धन्यवाद। अनि अब सबैले सपोर्ट गर्नुभएको छ होइन। अब हाम्रो नयाँ प्लेयरहरूलाई पनि यसरी नै माया गर्नुहोला। अब कतिपय कुराहरूले गर्दाखेरि पुरानो प्लेयरहरू लङ टर्मसम्म खेल्न सकिँदैन होइन, त्यो भएको भएर नयाँ नयाँ जेनेरेसनको नयाँ नयाँ प्लेयरहरूलाई पनि हजुरहरूले जसरी सपोर्ट गर्नुभएको छ त्यसरी गर्नुहोला। अब हामीलाई चाहिँ के थियो भन्दाखेरि जसरी पनि म्याच एक्सपिरियन्स बढाउनको लागि भए पनि प्लेयरहरूलाई पार्टिसिपेट चाहिँ हुनुपर्छ भन्ने थियो।
हो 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 हो,
अनि हामीले सोचेको भन्दा चाहिँ एकदमै बेटर खेल्यो।
तपाईँ त पूर्व खेलाडी पनि हुनुहुन्छ होइन, तपाईँ मैदानभित्र सहायक प्रशिक्षकमा रहँदै गर्दा चाहिँ होइन खेलाडीहरूको अलिकति तालमेल अलि हडबडिएको भन्ने जस्तो तपाईँले केही अनुमान गर्नुभयो?
हजुर हजुर हजुर। त्यस्तो चाहिँ के हुन्छ भन्दाखेरि अब जसलाई पनि इभन मैले मेरो फर्स्टको गेमहरू सम्झिने हो भने मलाई पनि एकदमै डर लाग्ने, एकदम छिटो प्यानिक हुने, ला के होला एउटा बिग्रियो भने ला अर्को हान्दा नि बिग्रिन्छ कि भन्ने हुन्थ्यो होइन।
हो हो,
अब बच्चाहरूलाई पनि अब पहिलो पहिलो गेमहरू छ कसैको त होइन, त्यो भएको भएर अलिकति टिम कोअर्डिनेसन चाहिँ अलिकति त्यो पोइन्ट उता अपोनेन्टको माथि जाने बित्तिकै अलिकति नर्भसनेस चाहिँ आएको छ।
आज ब्लक र सर्भिस होइन डिफेन्स हेर्ने भने अलिकति कमजोर देखियो पहिलाको गेमहरू भन्दा चाहिँ होइन, सुधारिनु पर्ने झन् आज चाहिँ कसरी बिग्रियो?
यस्तो हो, कहिलेकाहीँ गर्छु भन्दा भन्दै कोसिस गर्दा गर्दै पनि भइँदैन। अब ट्राई गरेको हो, अब त्यही भनौँ न, ट्राई नै राम्रो गरेको थियो, गर्न चाहिँ कोसिस गरिरहेको थियो, तैपनि भएन। आज कहिलेकाहीँ लकले पनि फेभर गर्नुपर्छ भने जस्तै भयो।
हो हो हो, धेरै तमाम दर्शकहरूले तपाईँलाई चाहिँ टिपटप न्यू डायमन्डलाई हौसला दिनुभएको थियो होइन, उत्कृष्ट गर्नुहोस् भन्नुभएको थियो, मैदानबाट बाहिरबाट चाहिँ सहयोग गर्नुभएको थियो, सपोर्ट गर्नुभएको थियो होइन।
हजुर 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 हजुर
त्यो गर्दै गर्दा चाहिँ सोझो सेटमा टिपटप न्यू डायमन्डले जिती हुन्थ्यो भन्ने थियो, तर एक सेट जित्दै गएर अरू सेट गुमाउँदै जानुपर्ने स्थिति भयो।
हजुर। अब यस्तो हो, दर्शकहरूले हामीलाई आजसम्म जसरी माया गर्नुभएको छ आगामी दिनहरूमा पनि त्यसरी नै माया गर्नुहोला। खेल हो, हार जित हुन्छ, कसो कसो प्लेयरहरूले कसो कसो गेमहरू त हारिरहेको हुन्छ होइन। अब हाम्रो चाहिँ एकदमै बिगिनरहरू हुनुहुन्छ, हजुरहरूले सपोर्ट गर्दै जानुभयो भने आगामी दिनमा हजुरहरूको आशालाई उनीहरूले निराशामा कन्भर्ट गर्छ जस्तो लाग्दैन। पक्कै पनि हजुरहरूको आशामा कहिले पनि निराशा ल्याउने छैनन्। अबको 2-4 वर्षपछि यो अहिले खेलिरहेको टिमले चाहिँ एकदमै बेस्ट पर्फर्मेन्स दिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, समय र सम्वादलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.